लक्ष्मी प्रसाद डंगोल। अहिलेसम्ममा मैले अब ठ्याक्कै त भन्न सकिन्न, तर 100भन्दा बढी चाहिँ लाग्यो होला सायद। मादल सँगसँगै अरू पनि बजाउँछु। र स्कोप हेर्ने हो भने अहिले धेरै स्टुडियोहरूमा अहिले स्टुडियो पनि धेरै बढिसक्यो र अहिले जस स्कोप पहिलाभन्दा राम्रो छ। अब हुन त पहिला वेस्टर्न बाजाहरू केही वर्ष अगाडि वेस्टर्न बाजाहरूको धेरै प्रभाव परे जस्तो मलाई पनि लागिरहेको थियो, तर अहिले आएर खुसीको कुरा के भन्दाखेरि हरेक स्टुडियोमा जाँदाखेरि अब वेस्टर्न मात्र होइन, वेस्टर्नमा हाम्रो नेपाली मौलिक बाजाहरूलाई कसरी हामीले युज गर्न सकिन्छ, फिल्मी गानाहरूदेखि लिएर सबै गानाहरूमा कसरी युज गर्न सकिन्छ भन्ने एउटा धेरै ठाउँमा चाहिँ मैले एरेन्जर, सङ्गीतकार एवं सबैजनाको मैले त्यो कन्सेप्ट चाहिँ देखेँ। त्यो अनुसार मैले आधुनिक या फिल्मी गानाहरू या सबै किसिमको गानाहरूमा पनि हाम्रो मौलिक बाजाहरूलाई जस्तो वेस्टर्न बाजासँग पनि मिक्स गरेर बजाएको धेरै गानाहरू छन् अहिले, धेरैले मन पराउनु भएको पनि छ, जसले गर्दाखेरि हाम्रो मौलिक बाजाहरू पछिसम्म अब नयाँ पुस्तासम्म चाहिँ जाने चाहिँ सङ्केत चाहिँ मैले पाएको छु। एकदम यो राम्रो पक्ष हो, जसको लागि सबै एरेन्जरदेखि लिएर गीतकार होइन सङ्गीतकार सबैजनालाई हामीले धन्यवाद दिनुपर्छ विशेष।